नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा हामी पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भमा केन्द्रित रहेर आज संवाद गर्नेछौँ। हामीसँग संवादमा दिगो विकास तथा सुशासन समिति राष्ट्रिय सभाका संघीय सांसद सभापति प्रकाश पन्त हुनुहुन्छ। स्वागत गर्छु, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
भूमिकामा कहिले केही नभनौँ जस्तो लाग्छ, त्यही पनि भन्दा भन्दै भनिहालिन्छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई राष्ट्रिय सभाको सदस्य भएको नाताले, त्यसपछि दिगो विकास तथा सुशासन समितिको सभापति भएको हिसाबले तपाईले कसरी हेर्नु भएको छ? यो किसिमको राजनीति आवश्यक छ अहिले?
होइन, हामीले खोजेको चाहिँ पहिलादेखि नै राजनीति चाहिँ स्थिर होस् भन्ने हो। राजनीति चाहिँ अब स्ट्रङ पनि हुनुपर्छ, स्थिर पनि हुनुपर्छ। हामीले बिचबिचमा सरकार स्थिर खोजे, सरकारकै कारणले गर्दा धेरै कुरा चाहिँ हलचल भएको कि भन्ने पनि ठान्यौँ। तर त्यस्तो चाहिँ सरकार शक्तिशाली त पहिला राणाको बेलामा पनि थिए, पञ्चायतको बेलामा पनि थिए, तर शक्तिशाली सरकार होइन कि स्थिर राजनीति र स्थिर व्यवस्था, शक्तिशाली व्यवस्था हामीले खोजेको हो। र यो पछिल्लो पटकको देखिएको चाहिँ स्थितिहरू चाहिँ अवस्थाहरू चाहिँ के भन्दाखेरि त्यो एकदम हतारमा गरिएको थियो। केपी ओलीले त्यति बेला एकदम हतारमै कुदाकुद दौडादौडमै अब दुवैतर्फ आश्वासनहरू दिएर फेरि आफूले चाहिँ महिनौदेखिको तयारी गरेर देख्दाखेरि 2-4 घन्टामा भएको जस्तो बनाउने, तर त्यसलाई चाहिँ पहिलादेखि नै एक महिनादेखि तयारी गरेर
अहिले ठ्याक्कै नेपाली काङ्ग्रेसले पनि त्यही गरेको छ नि, तपाईँहरू मान्न तयार हुनुहुँदैन होला, यहाँ आफू पनि नेपाली काङ्ग्रेसको धर्मभित्रै हुनुहुन्छ।
नेपाली काङ्ग्रेसले त्यस्तो
विश्वासको मत दिनुभन्दा अगाडिदेखि विश्वासको मत हामी दिन्छौँ, हामीलाई राष्ट्रपति चाहिन्छ भन्ने लबिङमा नेपाली काङ्ग्रेस लागेको देखियो नि यो पछिल्लो घटनाक्रमलाई हेर्दा।
नेपाली काङ्ग्रेसको लबिङ, नेपाली काङ्ग्रेसको चाहिँ त्यो त्यस्तो चतुर्याइ चाहिँ छैन। नेपाली काङ्ग्रेस जहिले पनि स्पष्टै छ, ऊ स्थिर राजनीति चाहन्छ र देशमा भोलि राजनीतिक शक्तिहरू चाहिँ मिलेरै काम गरून्, भोलि चाहिँ पटक पटक संसद भङ्ग हुने, पटक पटक सरकार परिवर्तन हुने कुराहरू नहोस्, प्रधानमन्त्रीले खुरुखुरु काम गर्न सकोस् भनेर उसका कन्फिडेन्टका लागि मात्रै हामीले उसलाई सपोर्ट गऱ्यौँ,
अरू कुनै चाहना छैन।
अरू कुनै चाहना छैन।
यदि आफ्नो यहाँहरूले भनेको जस्तो राष्ट्रपति पदमा नेपाली काङ्ग्रेसको उम्मेद्वार मनोनीत हुने सम्भावना रहेन भने त्यो स्थिर राजनीति अगाडि बढ्छ।
हामीले उति बेलै पनि केपी
अरू कोही माधव नेपाल लगायत अरू धेरैको नाम, महन्त ठाकुर लगायतको नाम राखिएको छ, त्यसमा पनि नेपाली काङ्ग्रेस सहमत हुन सक्ने आधार छ?
नेपालको परिप्रेक्ष्यमा एउटै पार्टीको प्रधानमन्त्री, सभामुख, राष्ट्रपति हुनुहुन्न भन्ने कुरो देखिसक्यौँ हामीले।
माधव नेपाल जानुभयो भने कसरी एउटै पार्टीको हुन्छ त?
त्यही भएर फरक फरक राजनीतिको र भोलि कुनै पनि दलले प्रभावित गर्न नसक्ने व्यक्ति नै राष्ट्रपति बनोस्। राष्ट्रपति कस्तो हुनुपर्छ भनेर हामी देखाउन चाहन्छौँ। नेपाली काङ्ग्रेस राष्ट्रपतिको भूमिका के हो, त्यसले कसरी काम गर्नुपर्छ भन्ने कुरो देखाउन चाहन्छौँ। त्यो हिसाबले हामीले यी सबै कुराहरूलाई राजनीतिलाई ब्यालेन्स गर्ने हिसाबले, राजनीतिमा साना पार्टीहरूको बार्गेनिङ, ठुला पार्टीहरूको घमण्डहरूलाई पनि रोक्ने हिसाबले हामीले चाहिँ सरकार 5 वर्ष चलोस्, राम्रोसँग चलोस् भन्ने हाम्रो चाहना हो। हामी त्यही रूपमा चाहिँ हामी छौँ। हामीले त्यस
सरकार राम्रोसँग चलाउन नि प्रकाशजी, प्रतिपक्ष गतिलो भइदियो भने पनि सरकार सशङ्कित हुन्छ, भयभीत हुन्छ, ऊ ट्र्याकमा हिँड्छ भन्ने थियो। तपाईँहरू प्रतिपक्ष कम समर्थक बढी जस्तो स्थितिबाट अगाडि बढ्ने स्थिति पनि बन्छ नि राष्ट्रपतिमा आफू रहेपछि।
होइन, अब यो हाम्रो सुधारिएको संसदीय व्यवस्थामा अब त्यो पहिला पहिला परम्परागत जस्तो चाहिँ प्रतिपक्ष भनेको विरोधै गर्ने भन्ने चाहिँ हुँदैन। अहिले कतिपय कुराहरू राष्ट्रिय हितका विषयहरू, मौलिक हक कार्यान्वयनका विषयहरू, संविधान कार्यान्वयनका विषयहरू, कतिपय विषयहरू मिलेरै जानुपर्ने स्थिति पनि अझै पनि छ। त्यो कारणले हामीले त्यो मार्गहरूलाई चाहिँ मिलाउन खोजिरहेको हो। हामी त्यस्तो चाहिँ अब त्यो हामी उति बेला केपी ओलीको दुई तिहाई नजिकको सरकार हुँदा पनि खुरुखुरु काम गर भनेकै हो। हामीले चाहिँ अब यो संसद भङ्ग भनेदेखि असंवैधानिक गतिविधि बढ्ने बित्तिकै त हाम्रो सक्रियता पनि बढिहाल्छ नि त। हामी त वाचडगको रूपमा हेरिरहेछौँ र हामीले राम्रो कुरालाई समर्थन पनि गर्छौँ र अलिक खराब कुराहरूलाई हामी विरोध पनि गर्छौँ। हामी चुपचाप बसेका छैनौँ।
अब आज निर्णायक वार्ता हुने, निर्णय नै आउने भनिएको छ। वार्ता त धेरै भइसक्यो। पहिले यहाँहरूको सभापतिसँग भेटघाट गर्ने, त्यसपछि गएर केपी ओलीसँग चाहिँ भेटघाट गर्ने लगायतको प्रचण्डको एउटा आजको दिनभरिको कार्य सम्पादनको स्थिति देख्न सकिन्छ।
अब
उहाँले त्यो किसिमले तयारी गर्नुभएको छ। पुरानो गठबन्धन बिउतन सक्ने सम्भावनामा यहाँहरू ढुक्क हुनुहुन्छ?
होइन, पुरानो गठबन्धनलाई आकस्मिक रूपमा त्यहाँ अब षड्यन्त्रै गरेर भत्काइएको हो। त्यसमा दलहरूको चेतना पनि अलिकति त्यहाँ कमजोर देखियो, तयारी अथवा उनीहरूले सोच्ने छलफल पनि बहसहरू पनि त्यहाँ अलिकति कमी कमजोरी पनि देखियो, लिन सकिएन, त्यो चाहिँ हो।
हामीले जुन बेलामा जस्तो निर्णय लिनु पर्थ्यो लिन सकेनौँ पनि भनिदिनुहोस् न।
तर हामी गठबन्धन भत्काउने तोड्ने त्यस्तो खराब उसमा चाहिँ होइन। तैपनि यसलाई अलिकति हामीले सही तरिकाले नै यसलाई अगाडि बढाउँ। कतिपय के छ भने सरकार बनायो, सरकार बनाएपछि साना दलहरूले बार्गेनिङ गरे गर्ने, ठुला दलहरूले घमण्ड उद्दण्ड देखाउने कामहरू भएको भए गर्ने। यो बिचमा हामीले त्यसलाई ब्यालेन्स गर्ने तरिकाले त्यसलाई चाहिँ एउटा चाहिँ खेलमा पनि रेफ्री हुन्छ नि त, रेफ्री खेलमा चाहिँ त खेलाडीहरू हुन्छन्, खेल्नेहरू हुन्छन्, तर रेफ्रीको रूपमा भूमिका मैदानमा चाहिँ हामी प्रवेश गरेको, त्यो मैदानमा हामी खेलाडीको रूपमा चाहिँ थिएनौँ। हामी यिनै कुराहरूलाई मिलाएर अगाडि जाने कुरामा हामी चाहिँ एकदम तपाईँले देख्नुभयो नि, त्यो बिचमा मन्त्रीहरूको बार्गेनिङ पनि घट्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने मन्त्रीहरूको पनि त्यहाँ अलिकति उ घट्यो। अरू थुप्रै तरिकाले हामीले काम गरिरहेछौँ। हामी त्यसरी नै हामी यसमा उनीहरूकै सरकार होस्, केपी ओलीको नेकपा एमालेकै सरकार पनि होस्, प्रचण्डकै होस्, त्यस्तो हाम्रो केही पनि छैन।
राष्ट्रपति चाहिँ नेपाली काङ्ग्रेसलाई चाहियो।
राष्ट्रपति एउटै पार्टी र उस्तै पार्टीको हुनुहुन्न, त्यो फरक हुनुपर्छ र त्यो हामी देखाउन चाहन्छौँ।
मलाई यति भनिदिनुहोस् न त, अब महन्त ठाकुर भए पनि, अर्को बाबुराम भट्टराई भए पनि, माधव नेपाल भए पनि यहाँहरूलाई मन्जुर हो कि होइन?
अब भोलि अब दलहरू छलफलमै व्यस्त हुनुहुन्छ। अब
अब आज त निर्णायक तपाईँहरूभित्र त केही न केही कुराकानी त भएको छ होला, तैपनि
नेपाली काङ्ग्रेसका सभापति सहित प्रचण्ड सहित अरू थुप्रै दलहरू यसमा सरसल्लाहमा हुनुहुन्छ। राष्ट्रिय सहमतिको खालको भन्ने कुरा पनि आएको छ। त्यही भएर उहाँहरूले टुङ्गाएको विषयलाई उहाँहरूले फेरि पार्टीका मिटिङहरू पनि हुनै बाँकी छ, पार्टीका केन्द्रीय कमिटीका मिटिङहरू, पदाधिकारी मिटिङ, उनीहरूले त्यो विषयलाई टुङ्ग्याउँछन्, त्यसरी नै हामी जान्छौँ।
म अर्को कुरा हजुर अलिकति नेपाली काङ्ग्रेस आशावादी आफ्नै पार्टीको मान्छे चाहिँ प्रधान राष्ट्रपति हुन्छन् भन्ने कुरामा केमा पनि देख्न सकिन्छ भनेदेखि अरूलाई राष्ट्रपति पद दियो भनेदेखि फेरि यो बिचमा माधव नेपालसँग पनि त प्रधानमन्त्रीको समय केही बाँड्नुपर्ने, त्यो 5 वर्षको अवधिमा माधव नेपाललाई 1-2 वर्ष, 1.5 वर्ष, 2 वर्ष उहाँको उसले कति भ्याउँछ, यहाँहरूको अङ्कगणितले कति छुट्याउँछ, त्यसका आधारमा चाहिँ उहाँलाई समय दिनुपर्ने, उहाँले सरकार चलाउनु पर्ने। यदि त्यस्तो किसिमको परिस्थितिबाट ठ्याक्कै 5 वर्ष चाहिँ म आफू मात्रै प्रधानमन्त्री हुन्छु र त्यो बाधा अवरोध छुटाउनका लागि चाहिँ मलाई राष्ट्रपतिमा चाहिँ नेपाली कङ्ग्रेसलाई राख्यो भने सजिलो हुन्छ भन्ने रणनीतिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लागेको भन्ने चर्चा पनि छ।
अब
यहाँले चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो विषयमा छलफल दलहरूमा भएकै छैन। सरकारको विषयमा सरकार कति कति वर्ष चलाउने भन्नेमा छलफल भएकै छैन।
कस्तो राजनीति तपाईँहरूलाई दिक्क लाग्दैन?
त्यो छैन, त्यो छलफलै भएको छैन, त्यो पार्टीमा पनि निर्णय भएको छैन, छलफल पनि भएको छैन। खालि अब राष्ट्रपति के भने राष्ट्रपतिलाई विवादित बनायो, अमर्यादित बनायो, यसलाई सच्याएर जाम भन्ने कुरा देखाउन मात्रै काङ्ग्रेसले चाहन्छ। काङ्ग्रेस सरकारमा प्रवेश गर्न पनि चाहन्न, सरकारमा सामेल हुन पनि चाहन्न। एउटा चाहिँ सक्रिय चाहिँ प्रतिपक्षको रूपमा, रचनात्मक प्रतिपक्षको रूपमै रहने तरिकाले नेपाली काङ्ग्रेसले सोचिरहेछ। काङ्ग्रेसले अहिले सरकारमा दाउ खोजेको छैन, भाग खोजेको छैन, त्यहाँ कुनै दाउपेचहरू नै छैन सरकारको तर्फबाट। खालि यो संविधान जसले बनायो उसले यो हुर्काउनुपर्छ, जसले जन्मायो उसले नै पालन पोषण गर्नुपर्छ। त्यही भएर संविधानको स्पिरिट भाव सबै बुझेका चाहिँ नेताहरू नै तिनै राजनीतिक शक्तिहरू फेरि केही समय यसले संविधानले आफ्नो लय नपक्रेसम्मको लागि चाहिँ केही कुराहरूमा सहमति गरेर सँगसँगै जाने कुराहरूको मात्रै हो यो चाहिँ सबै छलफलहरू।
भनेपछि जो आए पनि राष्ट्रिय सहमतिको भइदियो भने भयो, काङ्ग्रेसकै प्रधान राष्ट्रपति हुनुपर्छ भन्ने यहाँहरूलाई छैन।
राष्ट्रिय सहमतिका आधारमा जो आए पनि छैन, एउटै पार्टीको चाहिँ हुनुहुन्न राष्ट्रपति, सभामुख र के अरे प्रधानमन्त्री चाहिँ, तर फरक पार्टीको फरक समुदायको चाहिँ हुनुपर्छ। संविधानको स्पिरिट भाव बुझेको हुनुपर्छ, संविधानको पालना र संरक्षण गर्ने खालको हुनुपर्छ।
नेकपा बिउत्याउने भए म राष्ट्रपति बन्छु भनेर ईश्वर पोखरेलसँग माधव कुमार नेपालले एक किसिमको कुरा गर्नुभएको रहेछ।
त्यो बिउतिँदैन कसो
यदि त्यो सम्भावना बलियो भयो भने फेरि काङ्ग्रेस पछाडि हट्नुपर्ने र प्रतिपक्षमा मात्रै बस्नुपर्ने, राष्ट्रपतिको पद गुमाउन सक्ने सम्भावना पनि रहेछ।
हामी त्यस्तो दाउपेचमै छैनौँ। अब नेकपा बिउतिने सम्भावना पनि छैन। किन छैन भने उति बेलै सर्वोच्च अदालतले चाहिँ तपाईँहरू मिलेर नाम सच्याएर आऊ भन्दा पनि नगएका पार्टीहरू फेरि मिल्ने स्थितिहरू छैन। खालि अहिले चाहिँ राष्ट्रपति पदको लोभ
राष्ट्रपतिको पदको लोभ यति बेला पद लोभ गर्ने स्थिति बनिरहँदाखेरि माधव कुमार नेपाललाई त्यो एउटा लोभ हुन सक्छ नि त फेरि।
केपी ओलीले केपी ओलीले राष्ट्रपतिको कार्यालयलाई एउटा अखडा बनाए, एउटा चाहिँ उनले त्यसलाई त्यही अनुसार चलाउन कोसिस गरे। उनले फेरि पनि त्यही चाहन्छन्, त्यो चाहना त्यो इन्ट्रेस्टका बिचमा यी सबै कुरा
होइन, केपी शर्मा ओली यहाँहरूले सधैँ अधिनायकवाद भन्नुहुन्छ, त्यसै भनेर उहाँहरूका समकक्षीहरू छुट्टिनु भयो, एउटा भाइ फरक भाइमा परिणत भयो। यो सिलसिलालाई उनले ब्रेक गरेर माधव कुमार नेपाललाई आफैसँग लिएर राष्ट्रपति बनाउने, केही सुध्रिने यहाँहरूले भनेको जस्तो तरिकामा त्यो स्थिति देख्न सकिँदैन।
त्यो त सुध्रिनै हुन्न। उहाँ अस्ति संसदमा चाहिँ निर्वाचन हुने बित्तिकै उहाँले दिएका अभिव्यक्तिहरू त फेरि चाहिँ प्रतिगमनतिरै थिए, संविधान फेरि अब च्यात्नेतिरै थिए, फेरि पनि अब यो संसद भङ्ग हुनसक्छ, पुरै 5 वर्ष चल्दैन भन्ने खालको थियो। त्यस्तो खालको अभिव्यक्तिहरू त उहाँलाई निरन्तर आइरहेछ। उहाँ अस्ति 1 गतेको बिदाको बिचमा मौन बस्नुभयो, प्रचण्डसित कुरा मिलिन्जेल मौन बस्नुभयो, हिजो आएर चाहिँ कुरा मिल्न छोडेपछि त्यसलाई फेरि यो हिंसाको दिन भएर चाहिँ उहाँका त्यस्तो अभिव्यक्ति आक्रोशहरूले ती सबै कुराहरूले उहाँलाई नै खत्तम पारिरहेछ र उहाँ त्यस्तो प्रवृत्तिको मान्छे हो भन्ने कुरा त स्पष्ट छ नि त।
तर पनि देशको दोस्रो दल त हो, जनमत राम्रो छ।
दोस्रो दल हो, यहाँ तेस्रो दलको प्रधानमन्त्री भइरहेछ, दोस्रो दल हो। दलीय हिसाबले हामी त सम्मान गर्छौँ नि त, जनमतलाई हामी सम्मान रेस्पेक्ट गर्छौँ।
उहाँ भोलि प्रतिपक्षमै बसे पनि हामी रेस्पेक्ट गर्छौँ, भोलि सरकारमै बसे पनि हामी रेस्पेक्ट गर्छौँ। दलीय हिसाबमा हामी एउटा दलले अर्को दललाई, नेपाली काङ्ग्रेसले कहिले पनि अर्को दललाई शत्रुतापूर्ण व्यवहार गर्दैन।
यो पुरानो गठबन्धन बिउतन सक्ने सम्भावना देख्नुहुन्छ यहाँ?
पुरानो गठबन्धन बिउतिन सक्ने पुराना विषयहरू केही कुराहरू फेरि सहमति जुट्न सक्छ। पुराना बाँकी रहेका विषयहरू अब प्रचण्ड आफैले पनि अब शान्ति प्रक्रियाका बाँकी कामहरू भनेका छन्, संविधान कार्यान्वयन गर्ने कुराहरू भनेका छन्। नेपाली काङ्ग्रेसले लोकतन्त्र बचाउने कुरा, यसलाई प्रवर्धन गर्ने कुरा, संविधान रक्षा गर्ने कुरा गरेर यी कुराहरूमा कुराहरू मिल्न सक्छ। कुनै विषयहरू मिले, कुनै इस्युहरू मिले भन्दैमा फेरि गठबन्धन पुरानो नयाँ भन्ने हुन्न। यो त चलायमान छँदैछ र नेपालको राजनीति अस्थिर छ, चलायमान छ, यसले आफ्नो आकार प्रकार स्वरूपहरू फेरिरहन्छ। त्यो स्थिति नै हामीले देखिरहेको छौँ। यसलाई नै हामी रोक्ने बचाउने हाम्रो कोसिसहरू हो। नेपाली काङ्ग्रेस यसलाई स्थिर बनाउन चाहन्छ।
म एउटा युवा राजनीतिज्ञ, त्यो पनि अलिकति फरक विचार राख्ने, संसदमा बोल्दा पनि अलिकति फरक अभिव्यक्ति दिने प्रकाश पन्तसँग कुरा गर्दै गर्दाखेरि यो नेपाली काङ्ग्रेसमा त अलिकति थोरै पुस्तान्तरणको हामीलाई आश थियो, संसदीय दलका नेता पनि नयाँ आउँछन् कि, नयाँ अनुहारले चाहिँ स्थान पाउँछ कि भन्ने थियो, त्यो पनि स्थिति रहेन। त्यो तपाईँहरूले के गर्नुभयो, कसो गर्नुभयो, पहिला पाउने मत भनेको पनि मत पाउन सकेनन् उम्मेदवारले, होइन?
होइन होइन अब
यो परिप्रेक्ष्यमा तपाईँलाई मैले सोध्न खोजेको प्रश्न चाहिँ के भने, नेपाली राजनीतिलाई बुझ्दै गर्दा, यसमा भिज्दै गर्दा, हेर्दै गर्दा, जीवन नै त्यसैमा लगानी गर्दै गर्दा चित्त बुझाउने, खुसी हुने ठाउँ देख्नुहुन्छ?
होइन, अब खुसी हुने ठाउँहरू पनि छ, सम्भावनाहरू पनि छ, थुप्रै भरोसाहरू पनि बनेका छन् यो बिचमा।
तपाईँहरूले नागरिक दुखी रहेको देख्नुहुन्न?
अब तपाईँले भने होइन, मैले पार्टीको आन्तरिक कुरा, तपाईँले पार्टीको आन्तरिक कुरा, पुस्तान्तरणको कुरा गर्नुभयो, त्यसमा के छ भने 14 महाधिवेशनले पार्टीमा अहिले उपसभापति महामन्त्रीदेखि लिएर सबै यङ यङ प्रवेश गर्नुभएको छ। त्यो एउटा पुस्तान्तरणको अभ्यास सुरु भइ नै सक्यो। खालि सभापति को छ भन्ने मात्रैले हेर्नु पनि हुन्न, त्यहाँ अरू प्रक्रिया, अरू प्रोसेस, अरू नेतृत्वदायी छन्।
तर नेतृत्वदायी भूमिकामा पुगेकोले त धेरै काम गर्न सक्छ नि।
अब संसदमा आउने सबै अहिले धेरै नयाँ नयाँ पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ। म स्वयं सभापतिको रूपमा अहिले भूमिकामा छु। संसदमा मैले कुनै पनि दलको अथवा कुनै पनि नेताको, मैले कुनै पनि आफ्नै पार्टीभित्रको नेताहरूप्रति मेरो आसक्ति पनि हुन्न। म देखेको कुरा स्पष्ट विचार राख्ने, स्पष्ट भने नेताहरूसित म डराउँदिनँ। आफ्नो कुरा उहाँलाई म सिधै पनि भन्छु र यथार्थ कुरालाई म कहिले पनि लुकाउँदिनँ। त्यस्तो खालको तरिकाले हामी त्यो अभ्यासहरू सुरु भएको छ नि त। त्यो हिसाबले हामीसँग भरोसा छ, सम्भावना छ। पार्टीभित्र लोकतान्त्रिक प्रक्रियाहरू र अरू पार्टीको भन्दा हाम्रो राम्रो छ। त्यो हिसाबले यो ठिक छ, भरोसायुक्त छ, विश्वसनीय छ, पुस्तान्तरणको अभ्यास सुरु भएको छ भन्न खोजेँ मैले चाहिँ। बाँकी चाहिँ अब संविधान कार्यान्वयन गर्ने क्रममा अब जनताका सुशासनका कुराहरू, समृद्धिका कुराहरू त बाँकी नै छन्, त्यो अपेक्षाकृत भएको छैन।
सुशासन, समृद्धि, आर्थिक क्रान्तिका कुरा,
पहिलो संविधान जारी भए पछाडिको पहिलो आम निर्वाचन 74मा सबै पार्टीहरू, सबै राजनीतिक शक्तिहरू जसले संविधान बनाए, जसले संविधान जारी गरे, ती सबै शक्तिहरूले अब हामी समृद्धिमा जाने भनेर एकै ठाउँ उभियो हो नि त। त्यति बेला सबैको एउटै आवाज, एउटै नारा समृद्धि थियो भने अब समृद्धि अब हामी अपेक्षाकृत हासिल गर्न सकेनौँ राजनीतिक अस्थिरताका कारणले गर्दा। शक्तिशाली सरकारहरू, शक्तिशाली संसद पनि, दुई तिहाई नजिक संसद पनि, सरकार पनि टिकेन। ती सबै कारणले समृद्धिको आकाङ्क्षाहरू चाहिँ पुरा भएनन्। फेरि अहिले आएर 79 सालको चाहिँ आम निर्वाचनमा सबै राजनीतिक शक्तिहरूले सुशासन भनेका छन्, भ्रष्टाचार मुक्त गर्ने भनेका छन्, भ्रष्टाचारलाई चाहिँ हटाउने भनेका छन्, कम गर्ने भनेका छन्। त्यो भएर अब आन्दोलनहरू सकिएर संविधान बनिसके पछाडि त राजनीतिक पार्टीहरू त अटोमेटिकल्ली कहिले समृद्धिको एजेन्डामा अटोमेटिक उभिएका छन्, कहिले चाहिँ सुशासनमा अटोमेटिक उभिएका छन्।
भ्रष्टाचारको श्रेणीमा अगाडि नै छ नेपाल फेरि पनि।
खालि ती कुराहरूलाई अब पुरा गर्दै जानुपर्ने कामहरू चाहिँ बाँकी छ। अब आन्दोलन गर्नु छैन, संविधान लेख्नु छैन भने अब समृद्धि सुशासनमै काम गर्नु पर्यो पार्टीहरूले। अनि बल्ल जनताको एउटा भरोसा, जनताको विश्वास, जनताको फ्रस्ट्रेसन, जनताको निराशा हटाउने कामहरू गर्नु पर्यो हामीले।
कतिपयले अब यो सेरेमोनियल भनिएको राष्ट्रपतिको पद सेरेमोनियल रहेन, बिस्तारै बिस्तारै संविधान संशोधन गरेर भए पनि यो पदलाई चाहिँ कार्यकारी नै बनाइदियो भने पनि खासै फरक पर्दैन पनि भन्न थालेछन्। यहाँको चाहिँ अभिव्यक्ति के छ यसमा?
नेपालको संविधानले, अहिलेको वर्तमान संविधानले कार्यकारी राष्ट्रपतिको भूमिका खोजेकै छैन, सेरेमोनियल नै खोजेको छ। ऐन कानुन संविधानले के के गर्नु भनेको छ त्यो कुराहरू गर्न उहाँले पाउनुहुन्छ। त्यसपछि अरू बाँकी कामहरू सबै क्याबिनेटको चाहिँ मन्त्री परिषदको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा उहाँले परामर्श उहाँले गर्ने हो। राष्ट्रपति एक्लैले आफ्नो विवेकले, आफ्नो विचारले, आफ्नो दिमागले, आफ्नो तरिकाले केही पनि गर्न पाउनुहुन्न। त्यो संविधानको स्पिरिटलाई बचाउने र राष्ट्रपति यस्तो हुनुपर्छ भनेर देखाउने नै नेपाली काङ्ग्रेसको ध्येय हो। नेपाली काङ्ग्रेस त्यतिमा मात्र सीमित छ अहिले चाहिँ। हामी त्यो चाहिँ राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरा देखाउन खोजिरहेको छौँ नि त। त्यसलाई शक्ति केन्द्र बनाउने पनि होइन, त्यसलाई चाहिँ सक्रिय राजनीतिक बनाउने पनि होइन। राष्ट्रपतिलाई सक्रिय बनाउने बित्तिकै, कार्यकारी शक्ति त्यहाँ राख्ने बित्तिकै त अब संविधानको स्पिरिट बिग्रिहाल्छ नि।
यो कार्यकारी शक्तिको रूपमा रूपान्तरण हुँदै गएको यो पद यो चार्मिङ जुन छ नि, सबैजना अहिले हेर्नुहोस् त, यति धेरै मान्छेको आकर्षणको केन्द्र बनेको छ राष्ट्रपतिको कुर्सी।
अब
कार्यकारी हुँदै गएको स्थिति थिएन भनेदेखि यो आकर्षण हुँदैन थियो होला। फेरि पनि
कार्यकारी व्यक्ति आफैले बनाएको हो, कुन दल विशेषहरूले बनाउन खोजेका हुन्, त्यो शक्ति केन्द्र बनाउन खोजेका हुन्।
अर्कोले बनाउँदैन भन्ने फेरि ग्यारेन्टी हुँदैन नि त।
अब केही राजनीतिक पार्टीहरू चाहिँ अब कार्यकारी राष्ट्रपति कुरा पनि गरेका छन्, अब यसलाई अब भइरहेकोलाई पनि सक्रिय बनाउन खोजिरहेका छन्। नेपाली काङ्ग्रेस चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेस संविधानले अनि पनि भनेको छ कि जम्मा संविधान जतिचोटि पढे पनि दुईवटा कुरा भेट्छौँ हामीले, एउटा इन्क्लुसिभ डेमोक्रेसी र इन्क्लुसिभ डेभलपमेन्ट। तपाईँ कार्यकारी राष्ट्रपतिको कुरा गर्ने बित्तिकै त्यो इन्क्लुसिभ डेभलपमेन्ट चाहिँ हराउँछ। तपाईँ अहिलेको संसदमा र सबै ठाउँमा छैन त कम्तीमा पनि संसदमा त समानुपातिक प्रतिनिधित्वको सिद्धान्त एप्लाई भएको छ। समानुपातिक सबै दल वर्ग विशेषका समुदायका मान्छेहरू त्यहाँ प्रतिनिधित्व छ, उनीहरूको सहभागितामा बजेट बन्छ, उनीहरूको सहभागितामा नीति कार्यक्रम बन्छ, उनीहरूको सहभागितामा सरकार बन्छ। त्यो एउटा इन्क्लुसिभ डेभलपमेन्ट, आफ्नो विकास कस्तो चाहिने, आफ्नो प्रधानमन्त्री कस्तो, यी सबै कुराहरू चाहिँ संसदले छान्ने भएको हुनाले त्यो होइन, त्यो हिसाबले
समावेशीको कुरासम्म त ठिकै छ, समानुपातिकको कुरामा कुरा गर्ने हो भनेदेखि को मान्छेबाट को पठाइएको छ भन्ने कुराको सबैभन्दा ठुलो भूमिका हुन्छ फेरि त्यहाँ।
त्यसको दुरुपयोग छ त म मान्छु। त्यो दुरुपयोग म त संविधानको दुरुपयोग, समानुपातिक समावेशीको दुरुपयोगलाई त छ, त्यो त म मान्छु। तैपनि संविधानले त दुरुपयोग गर्न खोजे होइन नि त, मान्छेले गरे हो, मान्छेको व्यक्तिगत विचार विवेक र अब उसको चाहिँ घमण्ड हो नि त, उसको तौर तरिका हो नि त। त्यही भएर संविधानले इन्क्लुसिभ डेभलपमेन्ट भनेको छ भने त्यो त हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाने बित्तिकै त्यो इन्क्लुसिभ डेभलपमेन्ट, हरेक वर्ग क्षेत्र लिङ्ग समुदायका मान्छेहरूले आफ्नो सरकार बनाउन पाउने, आफ्नो चाहिँ नीति कार्यक्रममा सफल गर्न पाउने, बजेट बनाउन पाउने कामबाट उनीहरू विकास निर्माणको सहभागिताबाट वञ्चित हुन्छन्। केही समय पछाडि संविधान आफ्नो लयमा गइसकेपछि सबै व्यवस्थाहरू सबै सिस्टमहरू ठिक ठिक हुँदै गए पछाडि त्यसलाई सोच्न सकिन्छ। अहिले चाहिँ तुरुन्तै चाहिँ सकिँदैन,
संविधानलाई लेख्नेहरूले नै संविधानको पालना गरेको पाइँदैन हैन।
गरेनन् त्यो त देखियो।
अब त्यो तपाईँहरू मान्न तयार हुनुहुन्छ, हामीहरू देखिरहेका छौँ हो भनेर हामी खबरदारी पनि गरिरहन्छौँ।
छमा संविधान पालना नगरेको विषय, समानुपातिक प्रणालीलाई दुरुपयोग गरेको विषय, थुप्रै कुरामा हाम्रो पनि विमति छ। हामी त्यसैमा त हामी खबरदारी गरिरहेछौँ। त्यो संविधान एक्लैको गल्ती होइन, त्यो मान्छेको गल्ती हो।
संशोधन हुनुपर्छ भनेर आवाज उठेको छ नि एउटा समूहको, यसमा चाहिँ के छ?
संविधान संशोधन गर्न आवश्यक छ भनेर अब कुनै उठेको नि छ, उठ्न त उठिरहेको छ। प्रतिनिधि सभामा संविधान संशोधन सम्बन्धी विधेयकहरू दर्ता पनि भएको हो।
धेरैजनालाई आपत्ति छ संविधानमा भएका कानुनहरूका।
त्यो एउटा वर्ग क्षेत्र, एउटा समुदायको, एउटा भूगोलको मात्रै त्यो अलि बढी इन्ट्रेस्ट देखिन्छ त्यहाँ। त्यसलाई एउटा राष्ट्रिय एकतामा जोड्ने गरी त्यस्तो विखण्डन हुने गरी चाहिँ संविधान संशोधन गर्नुहुन्न। तर हामीले नागरिकको अधिकार कायम गर्ने गरी, सुशासन कायम गर्ने गरी, भ्रष्टाचार कायमलाई हटाउने गरी, लोकतन्त्रका स्तम्भहरूलाई बलियो बनाउने गरी यो 5-7 वर्षको अवधिमा हामीले लोकतन्त्रको अभ्यास गर्दा, संविधान कार्यान्वयन गर्दै जाँदा देखिएका जटिलताहरू छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ सरसल्लाह गर्न, छलफल गर्न, सहमति जुटाएर संशोधन गर्न सकिन्छ।
हामी राष्ट्रिय सभातर्फ लाग्नेछौँ। त्योभन्दा अगाडि मलाई अझै पनि के जिज्ञासा भयो भनेदेखि राष्ट्रपति पदमा नेपाली काङ्ग्रेसभित्र कसलाई पठाउने छलफल भइरहेको छ, निर्णयमा पुग्यो कि अझै पनि उम्मेदवारकै टुङ्गो लागेको छैन?
अब नेपाली काङ्ग्रेसले अझै पनि अब पदाधिकारीहरू कार्य सम्मान समितिको बैठक बस्दैछ, त्यो बैठकले निर्णय गर्नेछ गर्न चाहिँ होइन, त्यो बैठकले निर्णय गरेपछि नै आधिकारिक हुन्छ। हामी अरू पार्टीहरूले जस्तो नेताको मुखमा चाहिँ त्यो कुरा छोड्दैनौँ, एउटा नेताको भरमा छोड्दैनौँ, सल्लाह सरसल्लाह परामर्शबाटै हुन्छ।
सम्भावना चाहिँ कसको छ?
अब यस अगाडि पनि पार्टीमा अब पदाधिकारी बैठकहरू, अरू अरू कुरामा इन्फर्मल बैठकहरू, इन्फर्मल मिटिङहरूमा त अब सभापति शेरबहादुर देउवाले नै अबको चाहिँ अब राष्ट्रपति नेपाली काङ्ग्रेसले पाउने हकमा चाहिँ रामचन्द्र पौडेल भनेर उहाँले धेरै ठाउँमा भनिसक्नु भएको छ।
होइन, यत्तिका समय भइसक्यो नि त। रामचन्द्र पौडेलको सम्भावना छ।
पार्टीका आन्तरिक मिटिङहरूमा, आन्तरिक गफहरूमा चाहिँ अब त्यो
नेपाली काङ्ग्रेसमा जहिले पनि एउटा पछाडिको सिटमा बसेर पार्टीलाई सघाउँदै आएको इतिहास रामचन्द्र पौडेलसँग छ।
छ
त्यसैको गुण लगाउनु पर्ने स्थितिमा रामचन्द्र पौडेलका लागि चाहिँ शेरबहादुर देउवा संसदीय दलको नेता बन्दादेखि पहिला पनि धेरैचोटि चाहिँ उनलाई थमथम्याएर राखेको र अब यो गुण तिर्ने बेला भएको कारणले गर्दा अगाडि बढाउन लागि।
होइन, त्यस्तो गुणको हिसाबले चाहिँ त्यो ऐँचो पैँचो चाहिँ होइन। यो रामचन्द्र पौडेल आफैमा एउटा निष्ठावान हो। उहाँ अहिलेसम्म कुनैमा कलङ्क, कुनैमा उहाँको दाग छैन, स्वच्छ छविको व्यक्तित्व एउटा। अनि संविधान बनाउने कुरामा शान्ति प्रक्रियादेखि लिएर संविधान जारी गर्ने बेलासम्म उहाँको भूमिका छ। त्यति बेला चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि पनि उहाँले सबै जिम्मेवारी चाहिँ शान्ति पिस प्रोसेसका सबै जिम्मेवारीहरू रामचन्द्र पौडेललाई नै छोड्नु भएको हो। उहाँले नै ती सबै कुराहरूमा डिल गर्ने, गफ गर्ने, संविधानमा बहस गर्ने कुराहरू गर्नुभयो। पछिल्लो पटक संविधान जारी गर्दाखेरि सुशील कोइराला प्रधानमन्त्री भए पनि सबै काम चाहिँ रामचन्द्र पौडेलले नै गर्नुभएको थियो। ती सबै हिसाबले अब नेपाली काङ्ग्रेस र माओवादी त 12 बुँदेदेखि नै सँगसँगै हो नि त, हिजो आज सँगसँगै भएको हो र। शान्ति प्रक्रियामा त हामी सँगसँगै छौँ, त्यति बेलादेखि नै संविधान निर्माणको प्रक्रियामा पनि सँगसँगै छौँ। त्यो पुरानो गठबन्धन, पुरानो सम्बन्ध, पुरानो सँगसँगै भएको चिज हो, त्यो खालि अहिले आएर बनेको चाहिँ थिएन। ती बाँकी कामहरूलाई पुरा गर्ने, संविधान बुझेको देखेको सबै धारा दफामा उहाँलाई सोध्यो भने अहिले कण्ठै छ, कुनले के के गर्न खोजेको भनेको। त्यस्तो व्यक्ति भयो भने संविधान पालना गर्ने कुरामा, संविधानको संरक्षण गर्ने कुरामा भोलि नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर प्रधानमन्त्री हुनुभयो भने उहाँले नेगेटिभ कुरा लानुभयो भने उहाँले रोक्न सक्नुहुन्छ। त्यो क्षमता भएको मान्छे, भोलि सबै पार्टीहरूसित डिल गरेर संविधान बनाएको मान्छे, भोलि सबै पार्टीहरूसित डिल गरेर शान्ति प्रक्रियामा ल्याएको सबैलाई त्यहाँ सम्झौता गरेका मान्छे त्यहाँ हुँदाखेरि त्यसको चाहिँ सही कार्यान्वयन हुन्छ, सही पालना हुन्छ। भोलि कुनै दल विशेषको दम्भ, आडम्बर, घमण्डले राष्ट्रपतिलाई प्रभावित पार्न नसक्ने व्यक्ति चाहिँ रामचन्द्र पौडेल नै हो।
समावेशिताको कुरातर्फ जाने हो भनेदेखि उता महन्त ठाकुर पनि उत्तिकै आकांक्षी हुनुहुन्छ होइन, उहाँलाई पनि त्यसै गरी लिइन्छ,
होइन, राष्ट्रपति उहाँ नै एकदम शालीन मान्छे हो, पुरानो व्यक्तित्व, राम्रो व्यक्तित्व भएको।
तर पनि आफ्नै पार्टीको भइदिएदेखि राम्रो यहाँहरूलाई।
अब यसो छ, अब फेरि उपराष्ट्रपति कुराहरू पनि छ नि त, फरक समुदाय फरकलाई पनि लिन सकिन्छ, सबैलाई मिलाएर लाने ठाउँहरू छ
अब कुरा गरौँ राष्ट्रिय सभातर्फ। यहाँ सभापति हुनुहुन्छ यो दिगो विकास तथा सुशासन समितिको कार्य सम्पादन कसरी अगाडि बढिरहेको छ, के के भइरहेको छ राष्ट्रिय सभामा अहिले?
होइन। राष्ट्रिय सभा एउटा स्थायी सदन हो। राष्ट्रिय सभाले यो बिचमा प्रतिनिधि सभा नहुँदा पनि देशमा चाहिँ जनप्रतिनिधिविहीन छैन है मुलुक भनेर एउटा त्यो हैसियतमा पनि यसले आफूलाई राख्यो, काम गर्यो। त्यो जनप्रतिनिधिविहीन नहोस् भन्नका लागि नै यो राष्ट्रसभाको व्यवस्था गरियो हो। जनप्रतिनिधि नहुने बित्तिकै स्वेच्छाचारी बढिहाल्छ, सरकारदेखि लिएर सबै निकायहरूको चाहिँ त्यो स्वेच्छाचारी बढ्ने भएको हुनाले जनप्रतिनिधि हामी छौँ, यहाँ प्रतिनिधि सभाको चुनाव बसी तिमीहरूको पनि चुनाव भनेर सोध्थे कति बेला, होइन त्यहाँ चुनाव हुँदैछ हामी पनि छौँ। त्यो खबरदारी वाचकको रूपमा संसदले सरकारलाई आफूप्रति जवाफदेही बनाउने कुरामा हामी तयारी छौँ। राष्ट्रिय सभा एकदम धैर्यता शालीनपूर्वक अरू सभाहरूलाई भन्दा यो फरक सभा हो, यो म्याच्योर्ड छ, यसले चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले काम गर्छ, यसमा छलफल बहसहरू राम्रोसँग हुन्छ भन्ने अभ्यासको हामी थालनी गरेका छौँ। त्यो मान्यतालाई हामीले स्थापित गर्न खोजेका छौँ। हामी हरेक मिटिङहरू संसदका पनि समितिका पनि टाइममै सुरु गर्छौँ, एक मिनटभित्रै सुरु गर्छौँ। हामी यताउति टाइममै सक्छौँ, टाइममै सुरु गर्छौँ। धेरै हिसाबले हामी फेरि राष्ट्रिय सभामा सबै पार्टीहरू मिलेरै काम गर्छौँ। त्यहाँ प्रतिपक्ष भए पनि अरू प्रतिनिधि सभा जस्तो चाहिँ त्यहाँ त्यस्तो चाहिँ हुँदैन, त्यहाँ चाहिँ हुलदङ्गा हुँदैन। हामी संयमित भएरै काम गरेका छौँ र हामी समितिले पनि त्यसरी नै काम गरेका छौँ। र यो बिचमा प्रतिनिधि सभामा समितिहरू नहुँदाखेरि पनि हामीले राष्ट्रिय सभाले चाहिँ विभिन्न समितिहरूले सरकारलाई बोलाउने, प्रश्न गर्ने अनि जिज्ञासा राख्ने, उठेका विषयहरूको के हो भन्ने सोध्ने, लिखित जवाफहरू माग्ने, समितिमै बोलाएर छलफल गर्ने कुराहरूमा हामीले काम गरिरहेछौँ।
राष्ट्रिय सभा जति प्रभावकारी हुनुपर्थ्यो त्यति हुन सकेन, सरकारका तर्फबाट पनि कमजोरी छ, राष्ट्रिय सभाभित्रै पनि केही विषयहरू सुल्झाउनु पर्ने छ भनिन्छ
अब त्यो चाहिँ संविधानका हिसाबले अनि त्यसपछि हाम्रो भूमिकाका हिसाबले राष्ट्रिय सभा ठिकै ठाउँमा, ठिकै लयमा, राम्रै लयमा, सन्तोषजनक लयमा छ। खालि हेर्ने दृष्टिकोण र राजनीतिक शक्तिहरूको पनि हेर्ने दृष्टिकोण प्रतिनिधि सभा भएपछि तिर बढी ध्यान जाने भएको हुनाले उता धेरै हल्ला हल्ला हुन्छ नि त, हेर्न रमाइलो हुन्छ, त्यहाँ मान्छेको अनेक थोक कुराहरू आउँछ, त्यो कारणले उतातिर ध्यान जान्छ। अनि मिडियाको पनि उतै ध्यान जान्छ, पब्लिकको पनि उतै ध्यान जान्छ। राष्ट्रिय सभा चाहिँ छँदैछ, यसले गरिरहेछ, चलिरहेछ। अब त्यो संसदमा यसले के गर्न, यसले सरकार बनाउँदैन, यसले सरकार बनाउँदैन।
होइन, यसले केही गर्ने होइन भनेर पनि मिडियाले चासो नदिएको भनेर भन्न सक्ने के हुन्छ?
हामी सरकार गिराउनु, हामी सरकार पनि बनाउँदैनौँ। हामीले सरकारलाई खबरदारी गर्ने र संसदप्रति जिम्मेवार बनाउने काम मात्रै गर्छौँ। हामीले सरकार नबनाउने, हामीले सरकारलाई गिराउने खेल हामी नखेल्ने भएको हुनाले जस्तो फोहोरी गतिविधिमा संलग्न भएको भए हाइलाइट हुन्थ्यो होला। हामी चाहिँ त्यही अनुसार म्याच्योर्ड चाहिँ तरिकाले काम गरिरहेछौँ। त्यो हिसाबले पनि हामीलाई मिडियाले, पोलिटिकल पार्टीहरूले, पब्लिकले यसले के त्यस्तो हामी कहाँ हारा छैन नि त, अन्त साइलेन्ट छ, त्यो भएर अनि हामीतिर अलिक नजर कम पऱ्यो हो। भूमिका चाहिँ हाम्रो संविधानको भूमिका राम्रो छ, हामीले संविधानको अनुसार भूमिका गरिरहेछौँ।
जाँदा जाँदै करेन्ट इस्युमा फेरि प्रवेश गर्न मन लाग्यो, किनभने आज पहिलो पटक प्रधानमन्त्रीले यहाँहरूको पार्टी सभापतिसँग भेटघाट गरिसकेपछि, छलफल गरिसकेपछि अन्तिममा फेरि केपी शर्मा ओलीसँगै छलफल गर्ने एउटा स्थिति बन्न सक्ने, फेरि केपी ओलीसँगै चाहिँ समझदारी हुने हो कि प्रधानमन्त्रीज्यूको भन्ने खालको आकलन पनि गरिएको छ। त्यो भइदियो भने नेपाली काङ्ग्रेसको भूमिका प्रतिपक्षमा मात्रै सीमित हुन सक्ने स्थिति देखिन्छ।
अब
त्यसो भयो भनेदेखि तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, देशकै हाम्रो प्रदेशदेखि सङ्घसम्म हाम्रो राम्रो चाहिँ ठुलो पार्टी, हाम्रो राम्रो अहिले चाहिँ अघिल्लो पटकभन्दा यसपटक हाम्रो राम्रो सङ्ख्या पनि राम्रो छ। हामी सरकारलाई खबरदारी गर्ने कुरा, सरकारलाई सही ट्र्याकमा ल्याउने कुरा, भोलि चाहिँ केपी ओली जस्तो मान्छे 2/3 नजिक भएर पनि संसद विरोध भङ्ग गर्ने, संविधान च्यात्ने काम गर्दा पनि हामीले ठिक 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 ठाउँमा ल्याएकै हो। ती सबै हिसाबले यी सबै व्यथितिहरूलाई ठिक ठाउँमा ल्याउने कुरामा हामी सशक्त छौँ, हामी सक्छौँ नै, त्यो कुरामा कुनै दुविधै छैन। भोलि प्रतिपक्षमा रहनु पऱ्यो भने पनि तर एउटा प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीले सबै पार्टीहरूसित सहमति खोज्ने एक्सर्साइजलाई ल्याउने पोजिटिभै लिनुपर्छ। उहाँले जो जसलाई भेट्यो भने पनि भोलि नेपाली काङ्ग्रेस ठुलो पार्टीको सभापतिले पनि भोलि अरू दलहरूसित गर्ने परामर्श छलफलहरूलाई पोजिटिभ नै लिनुपर्छ। सकेसम्म राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सहमतिको चाहिँ राष्ट्रपति बनाउने भन्ने छलफल भएको छ। त्यो छलफल संवादलाई पोजिटिभ लिउँ। तर भोलि नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्न पनि तयार छ। हामी पदको दाउपेचमा छैनौँ, पद लोलुप पनि होइन। हामी यो व्यवस्था, यो संविधान बचाउन चाहन्छौँ, नागरिकहरूलाई सुशासन दिन चाहन्छौँ, नागरिकहरूको अवस्था परिवर्तन हुनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छ। भोलि जुनसुकै भूमिकामा पनि हामी यी कामहरूमा हामी सशक्त गर्छौँ।
आशंका छैन प्रधानमन्त्रीप्रति।
आशंका छैन, आशंका छैन।
राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउनका लागि उहाँ खुसी खुसी आउनुहुन्छ, हाम्रै पक्षमा चाहिँ निर्णय आउँछ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ।
होइन, अब राष्ट्रिय सहमतिको भोलि सबैले पत्याउने खालको चाहिँ राष्ट्रपति बन्नुपर्छ भन्ने चाहिँ एउटा आइडियोलोजी, आदर्श हो, एउटा कुरा हो, छलफल बहस हो। तर भोलि अब नराम्रो खालको गठबन्धनहरू बनेर नराम्रो काम हुन्छ भने पनि हामी खबरदारी गरिहाल्छौँ।
अब अहिलेसम्म यो पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि ओली जिल्लिने स्थिति छ भनेर चर्चा भएको छ, सञ्चार माध्यमहरूमा पनि त्यसरी त्यो कुरा आइरहेका छन्।
हामी सकारात्मक अपेक्षा गरौँ। होइन, त्यो संसारमा
तर यो जतिसुकै बेला जुनसुकै बेला चाहिँ यो समीकरण चेन्ज हुन सक्ने, अङ्कगणित फरक हुन सक्ने स्थिति बनिरहँदाखेरि तपाईँहरू आफै जिल्लिनुपर्ने स्थिति आउँछ कि भन्ने हो।
होइन आवश्यकता
किनकि प्रचण्डकै नेचरका हिसाबले, उनको त्यो स्वभावका हिसाबले कुरा गर्ने हो भने पनि जुनसुकै बेला जस्तोसुकै स्थिति आउन सक्ने रहेछ भन्ने त दृष्टान्तहरू छन् नि त।
दृष्टान्तहरू छ, आवश्यकता नेपाली काङ्ग्रेसले नेतृत्व गरोस् भन्ने हो। त्यो मुलुकले पनि संसार सबैले त्यही चाहिरहेछ। त्यो आवश्यकतामा हामी पहल गर्ने हो। हामी भोलि अब चाहिँ अनेक थोकहरू हुन्छ भने पनि हामी खबरदारी गरेर हामी तयार छौँ, सच्याउन, संविधान बचाउन, हामी सबै तरिकाले काम गर्न हामी नेपाली काङ्ग्रेस तयार छ। हामी विश्वस्त पनि छौँ, हामी आशंका, हामी सचेत पनि छौँ, हामी सतर्क पनि छौँ, हामी संयमित पनि छौँ। नेपाली काङ्ग्रेस
भनेपछि ओली प्रचण्डको सहमति हुन्छ भन्नेमा यहाँहरू
सहमति भयो भने भोलि मुलुक फेरि 5 वर्ष अस्थिर हुन्छ, 5 वर्ष फेरि समय खेर जान्छ, फेरि 5 वर्ष अब मुलुकले जनताले अपेक्षाकृत विकास पाउँदैनन्, समृद्धि पाउँदैनन्। त्यो कुरा चाहिँ फेरि निश्चित छ। फेरि आन्दोलन, फेरि रोक्ने, फेरि अनेक कुराहरूमा चाहिँ भाँजो हाल्दैनौँ।
बाझो हालिरहनुहुन्छ तपाईँहरू।
रोक्न त पऱ्यो नि त, असंवैधानिक कदमहरूलाई रोक्न त पऱ्यो नि त। त्यो रोक्दाखेरि चाहिँ अलिकति केही उयोहरू हुन्छ, जसले गर्दा फेरि विकास चाहिँ अवरुद्ध हुन्छ, फेरि अस्थिरता मचिन्छ, अब अनेक थोकहरू हुन्छ। हामी ठुलो ठुलो हेरी हेरी संविधान च्यातेको मिचेको अब असंवैधानिक कदम अगाडि बढाएको त हामी ठुलो ठुलो त हेर्दैनौँ नि त।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुर दृष्टिसहित अब यो प्राइम संवादका सबै युनिटहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरका लागि।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज राष्ट्रिय सभा सदस्य प्रकाश पन्तसँग, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ उहाँ। पछिल्लो समयको राजनीतिक घटनाक्रम आज टुङ्गो लाग्ने स्थितिमा छ। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै अब को राष्ट्रपति हुने भन्ने बेलुकासम्म हामी यहाँहरूलाई अपडेट गराउने नै छौँ। आकलन गरिएको छ, धेरै व्यक्तिको नामहरू अगाडि आएका कारणले गर्दा यो कुदाइमा को अगाडि निस्किन्छ त्यो भने हेर्न बाँकी नै छ। प्राइम संवादको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।